हामी समाचारमा सधैँ सुन्छौं, सरकार बन्यो, सरकार फेरियो, सरकारले यस्तो निर्णय गर्यो, तर यो सरकार भन्ने चिज आखिर हो के, कसरी बन्छ र यसले हाम्रो दैनिक जीवनमा कसरी असर पार्छ? आउनुहोस्, आज नेपालको सङ्घीय कार्यपालिका अर्थात् सरकारको यही पुरै प्रक्रियालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ। ल, आजको हाम्रो यात्रा कस्तो रहन्छ त? पहिले त कार्यपालिका भनेको के हो भनेर बुझ्छौं, त्यसपछि प्रधानमन्त्री बन्ने संवैधानिक बाटो के कस्तो छ त्यो हेर्छौं, अनि प्रधानमन्त्रीको टिम अर्थात् मन्त्रिपरिषद कसरी बन्छ, सरकारले गर्ने खास कामहरू के के हुन्, सङ्घीयतामा यो शक्तिको अभ्यास कसरी हुन्छ र सबैभन्दा महत्त्वपूर्ण सरकारलाई कसरी जवाफदेही बनाइन्छ। यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो र सबैभन्दा आधारभूत प्रश्नबाट, यो कार्यपालिका भनेको के हो? यसलाई सरकार चलाउने इन्जिनको रूपमा पनि बुझ्न सकिन्छ।
एकदमै सरल शब्दमा भन्दा कार्यपालिका भनेको देशको कानूनलाई लागू गर्ने सरकारी अङ्ग हो। हामीले बोलीचालीमा सरकार भन्दा वास्तवमा यही कार्यपालिका अर्थात् मन्त्री परिषदलाई नै बुझिरहेका हुन्छौँ। देश चलाउने, निर्णय गर्ने सम्पूर्ण कार्यकारी अधिकार यही निकायमा रहेको हुन्छ।
यो स्लाइडमा हेरौँ त कति राम्रोसँग यो कुरालाई देखाइएको छ। नेपालको शासन प्रणालीलाई एउटा खेलसँग तुलना गर्न सकिन्छ। व्यवस्थापिका मतलब हाम्रो संसद, खेलको नियम बनाउने निकाय हो, अनि कार्यपालिका मतलब सरकार, त्यही नियम अनुसार मैदानमा उत्रिएर खेल्ने खेलाडी, र न्यायपालिका चाहिँ निष्पक्ष रेफ्री, जसले खेल नियमसँग छ कि छैन भनेर हेर्छ। कस्तो सरल विभाजन।
अब लागौँ सबैभन्दा चाखलाग्दो विषयतिर, सरकार बन्छ कसरी? देशको मुख्य कार्यकारी अर्थात् प्रधानमन्त्री बन्ने यो संवैधानिक यात्रा निकै रोचक छ। सरकार कसरी गठन गर्ने भन्ने कुराको पूरा नियम कानुन नेपालको संविधानको एउटै धारा, धारा 76 मा लेखिएको छ। यो धाराले विभिन्न राजनीतिक परिस्थितिमा सरकार कसरी बनाउने भन्ने स्पष्ट खाका दिएको छ, ताकि देश सरकारविहीन हुने अवस्था नआओस्। यहाँ सरकार गठनका चारवटा विकल्प देखाइएको छ। संविधानले पहिलो प्राथमिकता त चुनावमा प्रष्ट बहुमत ल्याउने दललाई नै दिन्छ, तर यदि त्यस्तो भएन भने दोस्रो विकल्पमा दुई वा त्योभन्दा बढी दल मिलेर गठबन्धन सरकार बनाउने बाटो खुल्छ। यदि त्यो पनि सम्भव भएन भने तेस्रो विकल्पको रूपमा संसदको सबैभन्दा ठूलो दलको नेतालाई मौका दिइन्छ र यी तीनवटै प्रयास असफल भए मात्र चौथो र अन्तिम विकल्प प्रयोग हुन्छ, जहाँ बहुमत जुटाउन सक्छु भनेर दावी गर्ने कुनै पनि सांसद प्रधानमन्त्री बन्न सक्छन्।
तर प्रधानमन्त्री नियुक्त हुनु मात्रै सबै कुरा होइन। नियुक्त भएको 30 दिनभित्र उहाँले संसदमा गएर मसँग बहुमत छ भनेर प्रमाणित गर्नुपर्छ। यसलाई नै विश्वासको मत भनिन्छ। यो एक किसिमको संसदीय स्वीकृति हो जसले सरकारलाई वैधता दिन्छ।
सर्वोच्च अदालतको यो फैसलाले एउटा कुरा एकदमै स्पष्ट पारेको छ। कसको बहुमत छ भनेर परीक्षण गर्ने अन्तिम ठाउँ राष्ट्रपति कार्यालय होइन, त्यो त संसद हो। यदि कुनै सांसदले बहुमतको आधार देखाउँछ भने राष्ट्रपतिले त्यसलाई रोक्न सक्नुहुन्न। यसले राष्ट्रपतिको भूमिकालाई संवैधानिक सीमाभित्र राख्दै संसदीय सर्वोच्चतालाई बलियो बनाउँछ।
ल, प्रधानमन्त्री नियुक्त भइसकेपछि र संसदबाट विश्वासको मत पनि पाइसकेपछि अब पालो आउँछ देश चलाउने टिम बनाउने, अर्थात् मन्त्रिपरिषद गठन गर्ने।
यो 25 अङ्क निकै महत्त्वपूर्ण छ। हाम्रो संविधानले प्रधानमन्त्री सहित मन्त्री परिषदमा बढीमा 25 जना भन्दा धेरै मन्त्री बनाउन पाइँदैन भनेर किटान गरेको छ। यसो गर्नुको उद्देश्य हो सरकारलाई भद्दा र खर्चिलो हुन नदिई छरितो र प्रभावकारी बनाउनु।
प्रधानमन्त्रीले आफ्नो टिम अर्थात् मन्त्रिपरिषद सङ्घीय संसदका सदस्यहरूबाटै बनाउनुहुन्छ र यो टिम बनाउँदा समावेशी सिद्धान्तलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो पुरै टिम नै संसदप्रति जवाफदेही हुन्छ। यसको मतलब कुनै मन्त्रीको गल्तीको जिम्मेवारी पुरै सरकारले लिनुपर्छ।
ल, सरकार बन्यो, टिम पनि तयार भयो, तर अब यो सरकारले गर्छ के त? यसका मुख्य जिम्मेवारीहरू के के हुन् हेरौँ। सरकारका मुख्यतया चारवटा कामहरू हुन्छन्: प्रशासनिक, कूटनीतिक, आर्थिक र सुरक्षा। प्रशासनिक काम भनेको देशको दैनिक शासन प्रशासन चलाउने, शान्ति सुरक्षा कायम गर्ने हो। कूटनीतिक काम भनेको विश्वसँगको सम्बन्धलाई व्यवस्थित गर्ने हो। आर्थिक काममा देशको बजेट बनाउनेदेखि कर उठाउने सम्म पर्छ र सबैभन्दा महत्त्वपूर्ण सुरक्षा सम्बन्धी काममा देशको रक्षा गर्ने, सेना परिचालन गर्ने जस्ता संवेदनशील जिम्मेवारीहरू पर्छन्।
अब सङ्घीय कार्यपालिकालाई नेपालको समग्र शासन प्रणालीको ठूलो चित्रमा राखेर हेरौँ। सङ्घीयतामा यसको भूमिका कस्तो हुन्छ?
यो चित्रले नेपालको शक्ति विभाजनलाई निकै राम्ररी देखाउँछ। यहाँ शक्तिलाई दुई तरिकाले बाँडिएको छ, एउटा तेर्सो रूपमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच, अनि अर्को ठाडो रूपमा केन्द्रमा सङ्घीय सरकार, त्यसपछि 7वटा प्रदेश सरकार र अन्त्यमा स्थानीय तहमा। यो संरचनाले शक्ति एकै ठाउँमा थुप्रिन दिँदैन र शक्ति सन्तुलन कायम राख्छ। सङ्घीय प्रणालीमा दुई तहका कार्यकारी अधिकार हुन्छन्। केन्द्रमा प्रधानमन्त्रीले नेतृत्व गर्ने सङ्घीय कार्यपालिका, जसको अधिकार पुरै देशमा हुन्छ, अनि हरेक प्रदेशमा मुख्यमन्त्रीले नेतृत्व गर्ने प्रदेश कार्यपालिका, जसको अधिकार सम्बन्धित प्रदेशमा मात्र सीमित हुन्छ। दुवैको गठन प्रक्रिया लगभग उस्तै हो, तर एउटा सङ्घीय संसदबाट बन्छ भने अर्को प्रदेश सभाबाट।
प्रदेश तहमा पनि कार्यकारी शक्ति प्रदेश मन्त्रिपरिषदमा नै हुन्छ, जसको नेता मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्रीलाई प्रदेश प्रमुखले नियुक्त गर्छन् र यहाँ पनि मन्त्रिपरिषदको आकार प्रदेश सभाको कुल सदस्यको 20% भन्दा बढी हुन नपाउने व्यवस्था छ। यो ठ्याक्कै सङ्घीय प्रणालीको सानो संस्करण जस्तै हो।
र अन्तमा सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यति शक्तिशाली सरकारलाई कसरी र कसले जवाफदेही बनाउँछ?
हाम्रो संसदीय प्रणालीको सबैभन्दा सुन्दर पक्ष नै यही हो। सरकार अर्थात् कार्यपालिका सिधै जनताका प्रतिनिधिहरूको थलो संसदप्रति जवाफदेही हुनुपर्छ। संसदले सरकारलाई प्रश्न सोध्न सक्छ, कामको निगरानी गर्न सक्छ र चित्त नबुझे अविश्वासको प्रस्ताव मार्फत हटाउन पनि सक्छ। यो नै सरकारलाई नियन्त्रणमा राख्ने मुख्य संवैधानिक हतियार हो।
तर किताबमा लेखिएको कुरा र राजनीतिको मैदानमा देखिने यथार्थमा कहिलेकाहीँ फरक पर्छ। व्यवहारमा सरकारको जवाफदेहिता भनेको राम्रो काम गरेर देखाउनु भन्दा पनि संसदमा आफ्नो पक्षमा बहुमत कसरी टिकाइराख्ने भन्ने खेलमा बढी केन्द्रित देखिन्छ। जबसम्म प्रधानमन्त्रीसँग संसदको विश्वास रहन्छ, तबसम्म उनी पदमा रहिरहन्छन्, चाहे सरकारको काम कारवाही जस्तो सुकै किन नहोस्। यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर उभ्याउँछ। संसदको भूमिका आफ्नो ठाउँमा छँदैछ, तर शक्ति सन्तुलनको यो पुरै प्रणालीमा सरकारलाई साँच्चै जनताप्रति उत्तरदायी बनाउन हामी नागरिकको भूमिका चाहिँ के हो त? यो प्रश्नमाथि विचार गर्दै आजको लागि यो विश्लेषण यहीँ टुङ्ग्याउँछौँ।